काँक्रा र कागती लिएर आएको छु। तिमीलाई काँक्रा र कागती साह्रै मनपर्छ रे हो?
हो नि, कसले भन्यो तपाईँलाई?
मलाई मेरी फुपूले भनेको।
ए हो?
ल्याउ कागती खाऊ, मैले तिम्रो लागि ल्याइदिएको छु।
नाइ, म खाँदिनँ, हात पोल्छ।
के भयो त, म खुवाइदिइहाल्छु नि।
भयो भयो, म आफै खान्छु।
त्यस भए तिमी आफै खाऊ न त।
तपाईँ पनि खानुहोस् न।
भइहाल्छ नि।
राजीव, राजीव, ए राजीव, के भयो? किन टोलाएको?
के पनि भएको छैन रसु। म त फेरि काठमाडौँ जानुपर्ने भयो नि रसु।
ए हो? त्यसो भए शुभ यात्रा है, अनि काठमाडौँबाट चाँडै फर्किनुहोस्।
हुन्छ, भइहाल्छ नि।
ल ल, म काम गर्न गएको, धेरै काम बाँकी छ। यदि मैले काम गरिनँ भने तपाईँको मम्मीले मलाई कराउनु पो हुन्छ त नि फेरि। नाम्लो पनि कहाँ छ, म गएँ है।
झन् उसकै लागि भनेर यत्रो काँक्रा र कागती ल्याइदिएको, जम्मा एक पिस मात्रै खाएर गइन् भने लजालु छिन्।
कस्तो पिरो। हेलो, अस्मिता भन त। ए आउन लागेको तिमी? ए ल ल, छिटो आइहाल ल, छिटो आऊ ल ल।
ए मम्मी त यहाँ पो हुनुहुँदो रहेछ, त्यत्रो खोजेँ मैले काँक्रो खाँदै।
छोरा खा नि त पनि।
हुन्छ।
कस्तो पिरो।
सुन्नु न मम्मी, म त फेरि काठमाडौँ जानुपर्ने भयो, यसो खर्च बर्चको व्यवस्था गरिदिनु न। काठमाडौँमा रुम भाडा तिर्नुपर्ने, जागिर भयो भने त म त हो नि तपाईँलाई हेर्ने।
ह्यात्तेरिका छोरा, खर्च टर्चको त टेन्सनै नलिन, बोका बेचेर भए पनि तँलाई खर्च टर्च टारिदिन्छु क्या म, टेन्सन नलि। अनि सुन्न, अहिले चाहिँ अस्मिता आउँदैछ क्या हाम्रो घरमा, यसो तिमीहरू भेट, बिहेको कुरा फाइनल गर, अन्त जा न, म तँलाई केही पनि भन्दिनँ क्या।
हे मम्मी, मैले बिहे गर्दिनँ के।
होइन के भन्छ यो, बुढो भइसकिस्, अहिले बिहे नगरेर कहिले गर्छस् हँ? हेर छोरा, मैले भनेको सरक्कसँगले मान, त्यो अस्मितासँग बिहे गर। त्यो अस्मिता एक पढी लेखेकी खानदानी बाउकी एक्लै छोरी हो, त्यसको लाखौँ करोडौँको सम्पत्ति छ। त्योसँग बिहे गरिस् भने त त्यसको सारा सम्पत्ति तेरो हुन्छ, न त्यसको दाजुभाइ छ न त्यसको दिदीबहिनी छ, त्यसले सम्पत्ति भाग लाउनु पनि पर्दैन, त्यसैले तेरो हुन्छ। त्यही भएर बिहे गर क्या। त्यो त लोकसेवा पढ्दै पनि चाहिँ फ्याट्ट त्यसको नाम निस्क्यो भने त त्यो त किस्मत चम्किन्छ त छोरा। त्यसैले बिहे गर के, नाइ नभन्। त्यसलाई केटा माग्न घरमा आएको आइछ, त्यसको मम्मीले मलाई फोन गरे गरेछ, म त अह हुँदैन है, त्यो त मेरो राजीवको लागि मात्रै हो भनेर सानैदेखि बुक गरेको तेरो लागि। त्यसैले नाइ नभन् ल, मैले तेरो लागि जे भन्छु राम्रोको लागि भन्छु क्या, त्योसँग बिहे गर ल छोरा।
मम्मी, मैले अहिले यो बिहेको विषयमा केही पनि सोचेको छुइनँ क्या। पहिला म जागिर खान्छु, आफ्नो खुट्टामा उभिन्छु, अनि मात्र यो विषयमा सोचौँला क्या। मलाई जबरजस्ती बिहे गर गर भनेर नभन्नु न।
त्यस्तो राम्री सोझी संस्कारी खानदानी बाबुको एक्लै छोरी कसैले फ्याट्ट छुट्याइदियो भने त हामीलाई त घाटा पर्छ त।
हे मम्मी, तपाईँलाई चाहिँ खालि त्यो एक्ली छोरी धन सम्पत्ति भयो कि त्यस्तो मात्रै मनपर्छ। बिहे जस्तो कुरा हो, उसको र मेरो पहिला मन मिल्नु पर्यो, मन मिलेन भने त पछि डिभोर्स पो हुन्छ त, सोच्नु भएको छ?
अनि तँलाई उसले मन पराउँछ नि त।
ओहो आन्टी, यहाँ पो हुनुहुँदो रहेछ। अघिदेखि म त तपाईँलाई तल खोज्दै थिएँ। आन्टी नमस्ते।
ए नमस्ते नानी।
हाई राजीव, हात मिलाऊँ न।
आउन नानी बस।
हुन्छ आन्टी।
तिम्रै कुरा गरिरहेको थियौँ हामी, बस बस। हेर न कस्तो गर्मी छ, काँक्रा खाइरहेको थियौँ, खान्छौ?
होइन आन्टी, नखाने।
खाऊ न खाऊ, आफ्नै घर त हो नि हो।
होइन आन्टी, नखाने।
खाऊ न।
ए मम्मी, जिद नगर्नु न, मै बसिहाल्छु नि।
बस्न भनेको।
भयो।
नानी यस्तै छ के यो अलि। कस्तो राम्रो जोडी देखेको। अलि यता बस्न नानी, अलि यता सर त। होला, कस्तो राम्रो जोडी देखेको, कसैको आँखा नलागोस् हे भगवान। म गएको ल, तिमीहरू कुरा गर ल, फेरि डिस्टर्ब होला।
अनि राजीव, तिमीले न आज भोलि कल गर्छौ न मेसेज गर्छौ, किन गर्दैनौ भन त?
त्यो मोबाइलको डिस्प्ले गयो क्या, त्यही भएर।
ए, त्यसो भए त मेरो मोबाइल चलाउ न लौ।
होइन, बन्यो, अब बन्यो, अब बनिसक्यो।
होइन, यो राजीवको बाउ चाहिँ कहाँ गएको होला? झन् घरमा लक्ष्मी आइरहेछ, कहाँ गएको होला यो मान्छे? साँच्ची तिनीहरूको कुरा भयो होला। तिमीहरूको कुरा भयो त? ओइ राजीव, कुरा भयो?
अँ भयो।
नानीलाई भोक लाग्यो होला, हिँड जाउँ, हिँड हिँड। राम्रोसँग बोल्ने, फेरि तेरो मुख सुक कुचाइदिन्छु।
हेर यो भटमास कस्तो सुकेको हौ।
राजीवको बुवा, मेरो साथीको छोरी अस्मिता चिन्यौ?
चिन्छु हो चिन्छु, तेरो साथीको छोरी अस्मिता हो भनेर धेरै चिनाइरहनु पर्दैन।
अङ्कल दर्शन।
भाग्यमानी हुनु नानी।
कस्तो संस्कारी है।
ओहो अस्मिता, तैस के छ खबर?
ठिक छ हेमना, तेरो के छ?
ठिकै छ।
के को अस्मिता, भाउजू भन्न भाउजू।
भाउजू? कसरी भाउजू?
चुप चुप। रसु, ए रसु।
हजुर।
यहाँ आइज, मेरो साथीको छोरी आएकी चाहिँ खाना रेडी गर्छ।
हस्।
ल ल, म चाहिँ यसो गाउँतिर घुमेर आउँछु है।
आमा, अस्मिता पो आइछ त।
नमस्कार फुपू।
ए नमस्ते नमस्ते। हेर त, यो त तरुनी पो भइसकी छ त। ए ल ल, म गएँ ल।
जाउँ जाउँ, तिमीलाई भोक लाग्यो होला। ए साँच्ची नानी, अनि तिमीलाई मेरो छोरा राजीव कस्तो लाग्छ नि?
ए आन्टी, राजीव र म त बच्चैदेखिको साथी हो, राजीव मलाई एकदम मनपर्छ।
हो, तिम्रो मम्मी र मैले सानै हुँदाखेरि कुरा गरेको नि तिमीहरूको बिहे गरिदिने भनेर, आज त्यो सपना पुरा होला जस्तो छ। ल जाउँ जाउँ जाउँ।
आन्टी, माथि जानुभन्दा पनि मलाई यसो वासरुम चाहिँ देखाइदिनु न।
आऊ आऊ आऊ।
के भयो मेरो भदा केटालाई?
केही पनि भएको छैन फुपू।
नढाँटी भन त, तँलाई के भएको हो?
हेर्नु न फुपू, मलाई मेरो मम्मी बाबाले अस्मितासँग बिहे गरिदिने अरे। मलाई फेरि त्यो अस्मिता मनै पर्दैन।
अनि बेजस्तो कुरा जबरजस्ती गरेर हुन्छ अरे त? त चिन्ता नलि, म आजै यो कुरा राख्छु।
प्लिज फुपू, यस्तो कुरा नभन्नु होला, फेरि घरमा ताण्डव मचिन्छ। म काठमाडौँ जान्छु अनि मात्रै यो कुरा सिक्रेट गर्नु होला है। म गएको।
ए ल ल।
रसु, म काठमाडौँ जान लागेको।
ए, तपाईँ काठमाडौँ पो जान आँट्नु भएको? ल ल, राम्रोसँग जानु है।
हुन्छ, तिमी पनि राम्रोसँगले बस्छ है।
हस्।
बाई।
बाई।
कति मोबाइल चलाएर मान्छेलाई यहाँ टेन्सनले दिमागको नसा फुट्न आँटिसक्यो, ऊ भने मस्तले मोबाइल चलाएर बस्छ। टेन्सनै छैन के तिमीलाई? मैले त्यतिखेर के भनेको थिएँ, बुढा सुन किनेर राखौँ न, छोराछोरीको बिहेमा काम लाग्छ भनेको होइन? अहिले छोराछोरीको बिहे गर्ने बेला भइसक्यो, खै सुन? सुनको भाउ बढेर 4 लाख पुग्न आँटिसक्यो, पैसा पनि छैन किन्ने। अब भएको त्यही गैरी खेत छ, अब त्यही बेचेर सुन किन्नु पर्ला।
ए आन्टी यहाँ पो हुनुहुँदो रहेछ।
अँ नानी, आन्टी नभन क्या अब मलाई, तिमी त मेरो हुनेवाला बुहारी पो हो त, सासु मम्मी भन मलाई हस्। अनि सुन न, तिमी बिहेमा के लाउँछौ? रानीहार लाउँछौ कि छाटके तिलहरी लाउँछौ कि के लाउँछौ?
म त तपाईँहरूले जे दिनुहुन्छ त्यही नै लगाउँछु।
भन न भन।
तपाईँहरूले जे दिनुहुन्छ त्यही लगाउँछु भने त।
मम्मी बुबा, अब म काठमाडौँ जाने बेला भयो।
छोरा त जाने?
अँ।
ल।
राम्रोसँग जा।
ल ल छोरा, राम्रोसँग जा, राम्रोसँग पढ, आफ्नो भविष्य बना। अरू त के भनौँ र खै।
छोरा, यो तेरो लागि बाटो खर्च अनि रुम भाडा तिर्नु पर्ने छ भन्दै थिइस्, पैसा चाहिँ ई सेवामा पठाइदिन्छु ल।
हस् मम्मी, म अहिले गएँ त।
राम्रोसँग जा ल बाबु।
राजीव छिटै फर्केर आऊ ल।
राजीव, त कहाँ जान आँटेको?
म काठमाडौँ जान लागेको फुपू।
आउन पाएन काठमाडौँ गइहाल्नु पर्छ भने एक दुई दिन यहीँ बस्दा हुँदैन?
हुँदैन फुपू, मेरो फेरि उहाँ पढाइ छुट्छ, पढाइलाई पनि त प्राथमिकता दिनु पर्यो नि।
तपाईँ चाहिँ गाडी चढ्ने ठाउँसम्म पुऱ्याइदिनु न जानु बाबुलाई।
ल ल हेर छोरा।
राम्रोसँग जा है बाबु, पुगेर कल गर।
ल।
अनि नानी, तिमीलाई कुन लुगा मनपर्छ बिहेमा लाउन छान है।
तपाईँले जुन किनिदिनुहुन्छ म त त्यही लगाउँछु।
छान न छान।
तपाईँ रोज्नु, म त्यही लगाउँछु।
ल रुख है त।
दिलीप भाइ, के रे त भदालाई चाँडै गाडी चढेर आइज है, तँसँग एउटा सेक्रेट कुरा गर्नु छ।
हस् दिदी। के गर्दैछस् हौ?
नाङ्लो हालेको नि फुस्क्यो। अनि छोरालाई गाडी चढाएर पठाउनु भयो,
अँ
फेरि फुस्काउनु भयो।
ए साँच्ची दिदी, अघि के भन्छु भन्नुभएको थियो, के हो भन्नु त?
दिलीप, राजीवले रसुलाई मन पराउँछ, अब तिनीहरू दुइटाको बे गरिदिनु पर्छ, बुझिस्?
दिदी, यो के भन्नुभएको तपाईँले? जसको अनुहार देखे कि मलाई एलर्जी हुन्छ त्यही मान्छेलाई म मेरो घरको बुहारी बनाउनु? हँ? आइन्दादेखि यस्तो कुरा तपाईँको मुखबाट सुन्न नपरोस्, नत्र।
के नत्र के गर्छौ तिमी? मेरो कुरा कान खोलेर सुन तिमीहरू। राजीव मेरो पनि भदा हो, मैले त्यसलाई सानोदेखि हुर्काएको पढाएको हो। राजीवले रसुलाई मन पराउँछ, त्यसैले राजीवको बे सिर्फ रसुसँग मात्रै हुन्छ।
यो के भन्दैछ तपाईँको दिदी? पागल भयो कि क्या हो यो दिदी त?
मन्ता, तिमी चुप लाग, किन दिदीसँग मुख मुख लागेको?
ठिक छ, म चुप लाग्छु, तर राजीव मेरो मात्र छोरा हो, यसमा मेरो हक लाग्छ मेरो छोराको कोसँग बिहे गरिदिने भनेर। मेरो छोराको बिहे त्यो दुई कौडीको केटीसँग कदापि पनि हुन सक्दैन, बुझ्नुभयो तपाईँले?
हेर्छु म पनि, जब राजीव काठमाडौँबाट इक्जाम दिएर आउँछ नि त्यसपछि रसुको र राजीवको बेमा धुमधामसँगले गर्छु। कसले रोक्दो रहेछ हेर्छु।
1 2 3, मेरो छोराको बिहे त्यो दुई कौडीको केटीसँग कदापि पनि हुँदैन। मेरो छोराको बिहे हुन्छ त सिर्फ अस्मितासँग मात्र, बुझ्नुभयो?
दिलीप, राजीवको र रसुको बे हुन्छ, त यसमा सहमत छस् कि छैनस्?
खोइ दिदी, म के भनौँ र, तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ।
मैले भनेको कोहीले पनि मान्दैन, सबजना आफ्नो आफ्नो खुसी गर्छ। म बाँचेर के काम, मरिदिन्छु।
मनिता, तिमीले के गरेको?
छोडिदिनुहोस् मलाई, मलाई मर्न दिनु।
मनिता, तिमीले के गर्न खोजेको के?
म मर्न चाहन्छु, मर्न।
मनिता, यो के पागलपन हो तिम्रो?
म पागल भए पागल तपाईँको दिदीको कारणले। तपाईँको दिदीले भनेको हरेक कुरा मान्नुहुन्छ, मैले भनेको एक प्रति पनि मान्नु हुँदैन। म बाँचेर के काम, म मर्छु।
प्लिज मनिता, हेर यस्तो पागलपन नदेखाउ, हिँड जाउँ, हिँड जाउँ।
छोड्नुहोस्। ठिक छ, एकचोटि त तपाईँले मलाई बचाउनु भयो, अर्कोचोटि तपाईँ नभएको बेला आफैले आफैलाई खतम गरिदिन्छु।
मनिता, मैले हारेँ, तिमीले जित्यौ। अब तिमीले यो घरमा जे भन्छौ त्यही हुन्छ। तर बिन्ती छ मनिता, यसरी मर्ने मर्ने भनेर नभन। मलाई एकचोटि त यसरी शान्तिले बस्न देऊ यार। काममा गयो काममा टेन्सन, घरमा आयो घरमा टेन्सन, एक पल पनि छैन म शान्तिले बस्न पाएको। हे भगवान। यो मनिता, जाउँ, हिँड आऊ।
अस्मिता, तिमीलाई भोक लाग्यो होला है?
छैन, अघि भर्खर समोसा खाएको होइन र?
होइन, खाएको त हो कि फेरि भोक लाग्यो कि भनेर सोधेको नि।
नाइ छैन।
पानी भन्नुभएको थियो।
अनि मम्मी, ऊ चाहिँ को हो नि?
को हुनु नि, हाम्रो घरको काम गर्ने नोकर्नी, काहीँ पनि खान नपारे ढुक्न आएकी।
बिचरा त्यसो नभन्नु कि उसको मन दुख्न सक्छ।
ओइ त जा, के सुनेर बसेकी? अस्मिता, म एकछिन टोयलेट गएर आउँछु ल।
हस्।
आयो, सुन्नु त, तपाईँको दाइलाई फोन गरेर तेरो भान्जीलाई लिएर जा भनिदिनु।
फेरि त्यसलाई किन फोन गर्नु पर्यो?
गर्नु न,
ल ल।
राम्रो मुखले भने नपस्ने। छिटै त्यो रसुलाई छिटो निकाल।
हेलो दाई, तपाईँको भान्जीलाई लिएर जानुहोस् हाम्रो घरबाट। यहाँ हाम्रो घरमा धेरै काण्ड मचिसक्यो। हामीले तपाईँको भान्जीलाई धेरै पालिसक्यौँ, अब पाल्न सक्दैनौँ, लिएर जानुहोस् तपाईँको भान्जीलाई।
अहिले म समस्यामा छु, त्यही भएर पछि फोन गर्छु ल।
हात तेरिका, फोन काटेर मर्यो। अनि के गरे क्या तैँले?
रसु, त मेरो घरबाट निस्केर जा। बस, तँलाई कति पैसा चाहिन्छ भन्, म त्यो ऋण खोजेर भए पनि दिन्छु, तर मेरो घरमा एकछिन पनि नबस्, जा।
मलाई पैसा चाहिँदैन, त्यही पनि यो दुनियाँमा मेरो अरू को नै छ र तपाईँहरू बाहेक। प्लिज म बिन्ती गर्छु, मलाई यो घरबाट ननिकाल्नुहोस्।
जा भनेको।
बरुभन्दा तपाईँहरू जे भन्नुहुन्छ म त्यही मान्छु। बरुभन्दा म मेरो पढाइ पनि छोडिदिन्छु।
पढाइ छोड कि जेसुकै छोड मलाई थाहा भएन, तर मेरो घर चाहिँ छोडेर जा।
नाइ।
अझ भनेको मान्दैनस्?
ओइ पागल, तैँले के गरेको? दिलीप, ए दिलीप, यहाँ आइज त।
हजुर।
तपाईँले कसलाई पागलले भनेको?
तेरो बुढी पागल भइसक्यो, जा यसलाई लिएर पागल थानमा। यसले भर्खर रसुलाई हात हालेको।
ममता, तिमी त साँच्चीकै पागल भइसक्यौ क्या?
हो, म पागल भएँ, यो सब तिमीहरूले गर्दा हो।
तिमी हिँड, भित्र हिँड। आऊ।
अस्मिता, तिमी राजीवलाई मन पराउँछौ हो?
थैत फुपू, यस्तो पनि सोध्ने कुरा हो त? म त राजीवलाई सानैदेखि मन पराउँछु, यो त सबैलाई थाहा भएकै कुरा हो।
तर राजीवले तिमीलाई मन पराउँदैन।
कसले भन्यो फुपू? मलाई यो घरको बुहारी बनाउँछु भन्दै हुनुहुन्छ राजीवको मम्मीले।
राजीवको मम्मीले मुखले बुहारी बनाउँछु भने होला, तर राजीवले बनाउँदैन तिमीलाई। राजीवले अरू कसैलाई नि मन पराउँछ अस्मिता।
राजीवको बिहे सिर्फ अस्मितासँग हुन्छ भनिदिएको छु।
कसैसँग हुँदैन मेरो छोराको बिहे। मेरो छोराको बिहे अरू नै खानदानी केटी खोजेर गरिदिन्छु। इन्जिनियर पढेको छ, किन जस्तो भए उस्तै केटीसँग बिहे गरिदिने? साँच्चीकै मनैबाट भन्ने हो भन्दा नि मलाई त्यो अस्मिता भन्ने केटी मनै पर्दैन। न अनुहार राम्रो छ, न बानी व्यवहार राम्रो छ। कस्तो चाहिँ नमुना केटीलाई आफ्नो बुहारी बनाउँछु भन्छ हौ यो।
यो तपाईँ के भन्दै हुनुहुन्छ? अघि त खुब तिमीले जे भन्यौ त्यही मान्छु भन्दै हुनुहुन्थ्यो त। खालि टेन्सन दिने काम मात्रै गर्छ हौ यो मान्छे त। राजीवको बिहे सिर्फ अस्मितासँग हुन्छ।
एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, मेरो छोरा राजीवको बिहे अस्मितासँग हुँदै हुँदैन।
अस्मिता, तिमीले अहिले सुनेको कुराहरू सबै गलत हो।
गलत होइन, यो सही हो। यदि तपाईँहरूलाई म मन पर्दैन थियो भने तपाईँले मलाई किन बोलाउनु भयो? बुहारी बनाउनुहुन्छ भनेर किन आश देखाउनु भयो?
त्यस्तो कुरा नगर अस्मिता, मेरो छोराले तिमीलाई मन पराउँछ।
यो झुट हो, यो सबै मलाई झुटो बोल्दै हुनुहुन्छ।
तिमीलाई मेरो छोराले मन पराउँछ के अस्मिता?
मलाई हजुरको छोराले मन पराउँदैन।
कसले भन्यो तिमीलाई?
मलाई फुपूले भन्नुभयो।
यो घर भाटुवाईलाई त मैले जानेको छु। यो आइमाईले मेरो छोरासँग दुई कौडीको त्यो रसुलाई बिहे गराइदिन खोजिरहेछ। तिमी शान्त बस अस्मिता, सब ठिक हुन्छ। यसलाई त मैले जानेको छु।
रसु, तिमीले राजीवलाई मन पराउँछौ रे हो?
यो तपाईँले के भन्नुभएको?
जे भन्दैछु सत्य भन्दैछु, तिम्रो र राजीवको बिहे हुँदैछ अरे।
यो सबै झुटो। राजीवको र मेरो खास केही सम्बन्ध छैन।
खबरदार भन्दैको छु, राजीव मात्र मेरो, राजीवलाई आँखा लगाउने होइन है भन्दैछु।
गाइज, अब चाहिँ हाम्रो चारजनाको कागती च्यालेन्ज हुँदैछ। कसले जित्छ है? जसले जित्छ 100 रुपियाँ पाउँछ।
जो जित्छ
मैले 3 2 1 गो।
ल काउन्ट गर न।
बोक्रा पनि
बोला
100 रुपियाँ ले बहिनी।
आ आ
मेरो पैसा 100 रुपियाँ।
कुलुक्कै निक्लेर। ल गाइज, हाम्रो कागती च्यालेन्जमा मनिता प्रथम भएको छ र हाम्रो भिडियो एकदमै रोमाञ्चक रमाइलो खालको छ, हेर्न नभुल्नु होला।
अनि लाइक सेयर सब्सक्राइब पनि है।
ल ल चाहियो, ल चाहियो भने चाहिँ पाइयो।
गाइज धेरै माया चाहियो, चाहियो।
ल ल बाई बाई। ल ल ल है ल ल ल।
Bye bye guys.